कुनै व्यक्तिको बैंक खातामा टन्न पैसा छ र त्यो व्यक्तिको मृत्यु भयो भने के हुन्छ? आजको हाम्रो विषय हो, यदि कुनै व्यक्तिले बैंकमा खाता खोलेर पैसा जम्मा गरेर राखेको छ र त्यो व्यक्तिको मृत्यु भयो वा पागल भयो वा हरायो वा उसको परिवारलाई यो कुरा थाहा छैन भने त्यो पैसा के हुन्छ वा कसले पाउँछ वा सरकारले लिन्छ वा के हुन्छ भन्ने बारेमा साथीहरूलाई जानकारी दिने र सरकारसँग केही कुरा अनुरोध गर्नेछु। आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो अभिवादन। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब लागौँ आजको विषयवस्तुको विस्तारमा। आजभोलि बैंक खाता नभएको मान्छे बिरलै हुन्छन्। प्राय मान्छेहरूको बैंक खाता हुन्छ, तर प्राय घरको श्रीमती वा छोराछोरीलाई थाहा हुँदैन। खाता छ भन्ने थाहा भए पनि डिटेल थाहा हुन्न। कतिको परिवारको सदस्यलाई कुन बैंकमा खाता छ भन्ने थाहा हुँदैन, कति पैसा छ भन्ने थाहा हुँदैन। अब बैंकमा खाता भएको र खातामा पैसा पनि भएको व्यक्तिले के गर्नुहोस् भने, आजभोलि प्राय सबैले मोबाइल बैंकिङ चलाउँछन्। यदि तपाईले पनि चलाउनुहुन्छ भने एउटा मोटो डायरी किन्नुहोस् र त्यसमा मोबाइल बैंकिङको पासवर्ड लेखेर राख्नुहोस् र कहिलेकाहीँ मोबाइलमा पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ, त्यतिखेर तपाईको डायरीमा पनि पासवर्ड चेन्ज गर्नुहोस् होस् र आफ्नो परिवारका सदस्यलाई भन्नुहोस् कि मेरो कारोबारहरू मैले यसरी डायरीमा लेखेर राखेको छु, यदि म बेहोस भएँ वा दुर्घटनामा परे वा हराएँ वा मरे भने मेरो बाकस खोलेर डायरी पल्टाएर हेर्नु, मेरो कारोबार वा पासवर्ड लेखेर राखेको छ, खोलेर आफ्नो खातामा सारेर काम चलाउन भन्नुहोस्। नत्र तपाईले 1 करोड जम्मा गरेको भए पनि तपाईको परिवारले पाउँदैनन्। बैंकले तपाईको परिवार खोजेर दिँदैन। बैंकले तपाईलाई 20 वर्षसम्म पर्खिन्छ। 20 वर्षसम्म तपाई बैंकको सम्पर्कमा आउनु भएन भने तपाईको पैसा सरकारी हुन्छ। त्यसपछि खोज्नु गए पनि पाउँदैन। तपाईले आफ्नो भविष्यको लागि भनेर मेहनत गरेको, आफ्नो परिवारको लागि भनेर जम्मा गरेको पैसा सब लिलाम हुन्छ। आजसम्म लाखौं मान्छेको करोडौं रुपैयाँ लिलाम भइसकेको छ। त्यो किन भयो भन्दा बैंकमा पैसा राख्ने व्यक्तिले आफ्नो परिवारलाई जानकारी नदिएकोले, परिवारको लागि कमाउँछु बचत गर्छु भन्ने परिवारसँग लुकाएर राख्ने, तपाई मरेर जाने, तपाईको पैसा सरकारले खाने, तपाईको परिवारले आर्थिक सङ्कट भोग्ने हुन्छ। अब त बुझ्नुभयो, किनकिनेको धन कमिलाले खान्छ भन्ने कुरा थाहा छ होला नि त, होइन त? हो, त्यस्तै हुन्छ। बुझ्नुभयो कि नै? कम से कम तपाईको परिवारले त पाओस् न। तपाईले आजसम्म पनि मोबाइल बैंकिङ चलाउनु भएको छैन भने पनि अब चलाइहाल्नुस्। तपाईले जति पनि कारोबार गर्नुहुन्छ, जस्तै कोहीसँग लिनु होला, कसैलाई दिनुहोला, सबै विवरण खुलाएर डायरीमा राखिराख्नुहोस्। आफू मरे पनि परिवारको सदस्यलाई सजिलो हुन्छ। नत्र लिनुपर्ने चाहिँ मेरो यति लिनु थियो भन्दै आउँछन्, दिनुपर्ने चाहिँ चुपचाप बस्छन्। र महिलाहरूले पनि कान खोलेर सुन्नुहोस्, कतिपय महिलाहरूले पनि लुकेर सुटुक्कै खाता खोलेर पैसा जम्मा पारेका हुन्छन्। तपाईहरूले पनि त्यस्तै डायरी बनाउनुहोस् र आफूले नखाई नखाई बचाएर राखेको रकम खेर जानु नदिनुहोस्। अब नेपाल राष्ट्र बैंकलाई अनुरोध छ कि बैंकमा खाता खोलेको व्यक्ति 20 वर्षसम्म सम्पर्क नआएमा व्यक्तिको खाता बन्द गरी खातामा भएको पैसा बैंकिङ प्रणालीमा, बैंकिङ विकासमा लगेर सरकारको नाममा राख्नुभन्दा बरु 10 वर्षसम्म सम्बन्धित व्यक्ति नआएमा गुप्त रूपले त्यो व्यक्तिको खोजी गरेर यदि मृत्यु भइसकेको रहेछ भने उसको हकदार खोज्ने र हकदार पनि मरिसकेको रहेछ भने परिवारमा जीवित सदस्यहरूलाई एकमुष्ट रूपमा बुझाइदिने नियम बनाउनु पर्यो। यदि यति काम गरे पनि कति एकल महिलाहरूको आँसु पुछिन्थ्यो। यदि श्रीमानको पेन्सन छैन भने एकल महिलालाई घर चलाउनु, बालबच्चा पढाउनु अत्याधिक गाह्रो हुन्छ। यस्तो अवस्थामा बैंकको मान्छेले खोज्दै गएर उसको श्रीमानले जम्मा गरेको रकम बुझाउँदा कति खुसी हुन्छन् होला, आफै महसुस गर्नुहोस्। यस्तो व्यवस्था भएमा मानिसहरू बैंकप्रति नतमस्तक हुन्छन्, बैंकमा पैसा राख्न लालायित हुन्छन्। लामो समयसम्म आएन भने खोजी गर्नको लागि होइन र एकाउन्ट खोल्ने बेलामा घरको ठेगाना, स्थायी ठेगाना, फोन नम्बर, इमेल ठेगाना भरेको, के त्यो भराएको गल्ती गर्यो भने पुलिस पठाउला भनेर मात्र भराएको हो त? यो विषयमा सरकारले विचार गरोस्। आजसम्म यस्तो बेवारिसे रकम अरबौं रुपैयाँ जम्मा भइसक्यो, त्यो कहाँ र केमा खर्च गरियो हिसाब किताब छैन, कुनै बजेट भाषणमा उल्लेख गरिँदैन भन्दै आजको विषयलाई यहीँ बिट मार्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा अर्को विषय लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।